तपाईँ लेखेर राख्नुहोस्, नेकपा फुट्ने कल्पना नगरे हुन्छ। यथास्थितिमा राख्न खोज्नेहरू प्रतिगामी शक्तिहरूले चलखेल गरिरहेको अवस्था छ। विभिन्न सञ्चार माध्यमले नेकपालाई फुट्छ भनेर भनिरहेका छन्। तपाईँका यी कुराहरू सामान्य हुन्। जति चर्खाचर्की पर्छ, जति बहस पर्छ, जति घम्साघम्सी पर्छ, यसले पार्टीलाई अझ मजबुत, अझ बलियो, अझ परिपक्व बनाउँछ। काङ्ग्रेस कस्तो पार्टी हो भने भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नु हुँदैन भनेर सडकमा तपाईँको सदनमा अवरोध गरिरहेको छ, सडक तताइरहेका छन्।
ठिक छ, अहिले हामी त्यहाँ नजाउँ होइन, ठिक छ।
त्यस कारणले हो देशमा यहाँ काङ्ग्रेस प्रतिपक्ष नै छैन देशमा जस्तो अवस्था छ, जनमतले देखाएको अवस्था छ।
अहिले
नेपालको इतिहासमा कुलमण्डन शाहको कबाट सुरु भएको राज संस्थाको इतिहास ज्ञानेन्द्र शाहको ज्ञाबाट अन्त भइसकेको छ। हिजो पोहोर पनि तपाईँको 75 साल फागुन 7 गते पनि राजा आउँदैछन् भनेका थिए, दरबार छिरिसक्यो भनेको थिए, छिर्दैछन् भनेको छ। यी कपोकल्पिततिर कुरातिर हामी लागेर समय खेर नफालौँ। उनीहरूले खाएको, यिनीहरूले लाएका गरेका धङधङ्गीहरू छन्, त्यो फर्किन्छ कि भनेर मनको लड्डु घिउसँग खाए जस्तो खाइरहेका छन्। खान पाइन्छ, यो लोकतन्त्र हो।
आदरणीय दर्शकवृन्दहरू, आज हामीसँग केही समसामयिक राजनीतिक विशेष परिस्थितिको बारेमा चर्चा परिचर्चा गर्नको लागि सङ्घीय समाजवादीका पूर्व नेता तथा भर्खरै मात्रै नेकपामा प्रवेश गर्नुभएका रामप्रसाद रिजालजी मेरो साथमा हुनुहुन्छ। रामप्रसाद रिजालजी, स्वागत छ PNB खबर .com।
हजुर हवस्, नमस्कार, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ? जिल्ला भ्रमणबाट फर्किनु भएको छ, कस्तो रह्यो जिल्ला भ्रमण?
राम्रै छ। जिल्ला भ्रमणमा मैले विशेष गरी उदयपुर जिल्लामा गएर विद्यार्थीका सङ्गठनहरू अनि राष्ट्रको कार्य समितिहरू गठन गरेर आएको छु र पार्टीका नेता कार्यकर्ताहरूसँग भेटघाट गरेर तपाईँको यो मुलुकलाई अब निकास दिनको लागि अब नेकपाको विकल्प छैन भन्ने कुरो मैले भेटमा बताएको अवस्था र पार्टीका जिल्ला कार्य समितिले उदयपुरले आयोजना गरेको महान जनयुद्ध दिवसको विषयमा मैले पनि जिल्ला समितिले आयोजना गरेको कार्यक्रममा तपाईँको आफ्नो विचारहरू राखेको थियो, सम्बोधन गरेको अवस्था थियो।
अब ठ्याक्कै भन्नुभयो समृद्धि र विकासको लागि नेकपाको विकल्प छैन भनेर, तपाईँ पनि त्यही अनुरूपै नेकपा प्रवेश गर्नुभयो। तर यति बेला राजनीतिक वृत्तहरूमा के चर्चा चलिरहेछ भने नेकपा चाहिँ फुटको सङ्घारमा छ होइन, ओलीले चाहिँ राजीनामा दिँदैछन् भन्ने खालका चर्चा परिचर्चाहरू साथसाथै मिडियामा यस्ता खबरहरू पनि छ्यापछ्याप्ती आइरहेका छन्। अब यो बेला नेकपाको भविष्य अथवा नेकपा कुन दिशामा जाला त?
मुख्य गरी नेकपा अहिले सबैभन्दा यो देशको ठुलो शक्ति भएको अवस्था छ, नेकपा समुद्र भएको अवस्था छ। त्यस कारणले गर्दा नेकपालाई बलियो बनाउनको लागि यो मुलुकलाई को भविष्य नेकपामा छ। नेकपाको भविष्य बलियो नभए मुलुकको भविष्य बलियो हुन सक्दैन। त्यस कारणले गर्दा यो पार्टीमा चर्काचर्की भएको अवस्था छ, घम्साघम्सी भएको अवस्था छ। यसको अर्थ के हो भने नेकपा अब अझै मजबुत हुँदैछ, बलियो हुँदैछ। अब सामूहिक निर्णयमा, सामूहिक नेतृत्वमा नेकपा चल्नेछ र सामूहिक नेतृत्वमा नेकपा चलिसकेपछि सरकारका गतिविधिहरू अझ मजबुत भएर जानेछन्, पार्टीका गतिविधिहरू अझै मजबुत भएर जानेछन्। यसको अर्थ जुन किसिमले रक्षासक्सी अथवा घम्साघम्सी भइरहेको देखिन्छ, यो धेरै बेरको लागि होइन, यो नेकपालाई बलियो बनाउनको लागि यो दिशामा नेकपा गएको। अबको नेकपाको सचिवालय बैठक बसिरहेको छ। यो बैठकले पनि अब नेकपालाई बलियो बनाउँदै नेकपाले हिजो जनता सामु गरेका एजेन्डाहरू छन्, जनतासँग गरेका विकास निर्माणका कार्यक्रमहरू छन्, त्यसलाई पुरा गर्न अब पार्टी एक ढिक्का भएर अघि बढ्नेछ।
भनेपछि आजको सचिवालय बैठकबाट यो गुटबन्दीको अन्त्य हुन्छ।
पार्टी एक अब यो गुटबन्दी भन्दा पनि के छ, नेकपालाई बलियो बनाउनु, नेकपाका कमजोरीहरू छन्, सरकारले पनि कमजोरीहरू गरेका छन्, त्यसलाई सच्याउँदै अगाडि बढ्नको लागि पार्टीलाई एक ढिक्का बनाउनको लागि यो गतिविधिहरू भइरहेको छ। तपाईँ लेखेर राख्नुहोस्, नेकपा फुट्ने कल्पना नगरे हुन्छ। नेकपा फुट्छ भनेर सोचिरहेका, त्यसको आश गरिरहेका र नेकपा सिद्धिन्छ कि भनेर पर्खिरहेका अथवा यो मुलुकलाई यथास्थितिमा राख्न खोज्नेहरू प्रतिगामी शक्तिहरूले चलखेल गरिरहेको अवस्था छ। विभिन्न सञ्चार माध्यमले नेकपालाई फुट्छ भनेर भनिरहेका छन्। ती गैर पत्रकारिता गर्नेहरू, पित पत्रकारिता होहरू गर्नेहरूलाई म के भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडियाबाट भने, नेकपा शक्ति बलियो हुनको लागि, अझ बलियो हुनको लागि यो किसिमको के छ भन्दा घम्सा घम्सी भइरहेको छ। एउटा ठुलो पार्टीमा, एउटा क्रान्तिकारी पार्टीमा, एउटा एजेन्डा बोकेको पार्टीमा, एउटा सिद्धान्त बोकेको पार्टीमा यस्ता घम्साघम्सी चर्काचर्कीहरू हुन्छन्। यो घम्साघम्सी, यो चर्काचर्कीले तपाईँको नेकपालाई अझै के बनाउँछ, परिपक्व बनाउँछ, बलियो बनाउँछ।
भनेपछि जसरी पार्टीभित्रै तपाईँको नेकपाभित्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई अल्पमतमा पारेर चाहिँ राजीनामा दिन बाध्य बनाउने भन्ने खालको चलखेल भयो भन्ने समाचारहरू आएका छन्, त्यसलाई चाहिँ तपाईँ पित पत्रकारिता भन्नुहुन्छ।
अनि अल्पमतमा बहुमतमा भन्दा पनि के छ भने अहिलेको पछिल्लो नेकपाको गतिविधिले, नेकपाका शीर्ष नेताहरूको गतिविधिले के देखाउँछ भने अब नेकपा पार्टी एकल नेतृत्व भन्दा पनि सामूहिक नेतृत्वबाट बढ्नुपर्छ। सामूहिक नेतृत्वले नै यो पार्टीलाई के बनाउँछ, बलियो बनाउँछ। नेकपा पार्टीलाई बलियो बनाउनु भनेको नेपाललाई अथवा यो देशलाई बलियो बनाउँछ। त्यस कारणले यसको अल्पमत बहुमत भन्दा पनि अब सहमतिमा, सहकार्यमा, सहअस्तित्वमा पार्टीका निर्णयहरू हुनुपर्छ र सहमतिमा गरेका निर्णयहरूले नै नेकपाको भविष्य निर्धारण गर्ने र मुलुकको भविष्य निर्धारण गर्ने अथवा मुलुकको भविष्यलाई बलियो बनाउनु भएको कारणले गर्दा अब यो नेताहरूले जुन किसिमले अगाडि बढिरहनु भएको छ शीर्ष नेताहरू र यो पार्टीलाई बलियो बनाउनको लागि नेकपाका वरिष्ठ नेता माधव नेपालको जुन किसिमको सक्रियता बढिरहेको छ, यसले अब के सन्देश दिइरहेको छ भने नेकपा पार्टी हिजोभन्दा आज अब बलियो हुँदैछ भन्ने कुरोको सन्देश हो। किनभने अब नेताहरू सहमतिको आधारमा, सामूहिक नेतृत्वको आधारमा के छ भन्दा आफ्ना गतिविधिहरू, सरकारका गतिविधिहरू, पार्टीले सञ्चालन गर्ने गतिविधिहरू, जुन गतिविधिहरू अब मुलुकको हितमा, राष्ट्रको हितमा, जनताको हितमा अगाडि बढाउनको लागि र मैले भनिसकेँ नेकपाको हिजोको गठबन्धनले गरेका निर्णयहरू, बाचाहरू, प्रतिज्ञाहरू जनता सामु गरेका छन्, तिनलाई पुरा गर्नु अब एकल नेतृत्व होइन, सामूहिक नेतृत्वको आवश्यक छ। सामूहिक नेतृत्वले मात्र यो मुलुकको के छ भन्दा भविष्यलाई हामी अगाडि बढाउन सक्छौँ, सुनिश्चित गर्न सक्छौँ भनेर नेकपाका नेताहरू भन्न खोजेको के हो भने सामूहिक नेतृत्वको आधारमा पार्टीलाई बलियो बनाई पार्टीका कमजोरीहरू, सरकारका कमजोरीहरूलाई सुधार्दै अब अगाडि जानको लागि र यो जुन किसिमको घम्साघम्सी परिरहेको छ, चर्काचर्की परिरहेको छ, एउटा ठुलो पार्टी, एउटा कम्युनिस्ट पार्टी हुनुको नाताले तपाईँका यी कुराहरू सामान्य हुन्। जति चर्काचर्की पर्छ, जति बहस पर्छ, जति घम्साघम्सी पर्छ, यसले पार्टीलाई अझ मजबुत, अझ बलियो, अझ परिपक्व बनाउँछ भन्ने कुरो नै हो।
भनेपछि ओलीको राजीनामा आउँदैन।
होइन, अहिले राजीनामाको कुरो छैन। अहिले मुख्य कुरो के हो भने पार्टीलाई बलियो बनाउनको लागि मैले अघि भनिसकेँ, जनता सामु गरेका प्रतिज्ञाहरू पुरा गर्नको लागि, सरकारलाई बलियो बनाउनको लागि, मुलुकलाई बलियो बनाउनको लागि यो मुलुकमा रहेका शिक्षा स्वास्थ्यका कुराहरू छन्, समस्याहरू छन्, रोजगारका समस्याहरू छन्, बेरोजगारीका समस्याहरू बढिरहेका छन्। त्यस कारणले मुलुकमा रहेका विद्यमान समस्याहरूलाई निराकरण गर्नको लागि, समाधान गर्नको लागि, मुलुकलाई आर्थिक समृद्धिको रूपमा अगाडि बढाउनको लागि, मुलुकलाई तपाईँको अन्य देशहरू, विकसित राष्ट्रहरूको दाँजोमा पुर्याउनको लागि र यो देशमा रहेका कुप्रथाहरू, कुसंस्कारहरू, भ्रष्टाचारहरू, व्यभिचारहरू छन्, त्यस्ता कुराहरूको अन्त गर्नको लागि पार्टी अगाडि बढिरहेको छ र त्यही पार्टीको निर्देशनमा अब सरकार चल्छ। मैले जोड दिन खोजेको कुरो के हो भने नेकपा अब बलियो हुँदैछ, हिजोभन्दा अझ बलियो हुँदैछ। यो बलियो हुनको लागि घम्साघम्सी परिरहेको छ।
तर जस्तो पार्टीभित्र सामान्य विवाद भइरहन्छन्, यसले पार्टीलाई बलियो बनाउँछ भनेर तपाईँले भन्नुभयो होइन, यस्ता विवादहरू भइरहनुपर्छ, यसले चाहिँ पार्टीलाई अझ मजबुत बनाउँछ, ठुलो पार्टीलाई भन्नुभयो। तर गुटबन्दीले त पार्टीलाई मजबुत बनाउँदैन नि, यसले त पार्टी फुटाउने सङ्घारतिर लैजान्छ।
एउटा कुरो गुटबन्दी भन्दा पनि के छ भने पार्टीले जुन किसिमको वार्ताहरू भइरहेका छन्, शीर्ष नेताहरूमा सहमतिहरू भइरहेका छन्, तपाईँको आजै सचिवालयको बैठक बसिरहेको छ, तपाईँको नेताहरू यो पार्टीलाई बलियो बनाउन र अहिलेको मुलुकको समस्यालाई समाधान गर्नको लागि, सरकारलाई बलियो बनाउनको लागि जुन किसिमले भेटवार्ता गरिरहेका छन्, यसलाई हामी गुटबन्दी भन्न मिल्दैन। किनभने एउटा क्रान्तिकारी पार्टी, एउटा प्रजातान्त्रिक पार्टी, हामी प्रजातान्त्रिक पार्टी हो, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ। त्यस कारणले गर्दा सबैका आफ्ना किसिमका व्यक्तिगत अधिकारहरू हुन्छन्, वाक स्वतन्त्रताका कुराहरू हुन्छन्, आफ्ना कुराहरू आफ्नो तर्फबाट आफ्नो सम्बन्धित ठाउँमा राख्न पाइन्छ। त्यस कारणले गर्दा यो पार्टीमा रहेका कमजोरीहरू, पार्टीमा रहेका जुन कमजोरीहरू छन् त्यसलाई समाधान गर्दै पार्टीलाई एक ढिक्काको रूपमा एक ढिक्का बनाउँदै, बलियो बनाउँदै अगाडि बढाउनको लागि यी कुराहरू भइरहेका छन्। त्यस कारणले यसलाई चाहिँ अब पार्टी फुट्ने अब भन्ने कुरो जुन छ त्यो चाहिँ गलत कुरो हो। र नेकपा अझै तपाईँको यो देशको चाहिँ तपाईँको 50 वर्ष 100 वर्ष नेकपाले नेतृत्व गर्छ, त्यो किसिमको जनमत नेपाली जनताले दिएका छन्। त्यस कारणले आगामी दिनहरूमा पनि अब के छ भन्दा नेकपाको विकल्प छैन। किनभने अब अन्य पार्टीहरू क्षेत्रीय पार्टीको रूपमा उदाइरहेका छन्, केही जिल्लामा सीमित भएका छन्, केही जातमा सीमित भएका छन्, तर नेकपा नि त्यस्तो बलियो शक्ति हो, पार्टी हो, देशव्यापी रूपमा यसले आफ्ना सङ्गठनहरू निर्माण गरेको अवस्था छ। अब काङ्ग्रेसको कुरो गर्दा काङ्ग्रेस यथास्थिति पार्टी हो। काङ्ग्रेस कस्तो पार्टी हो भने भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नु हुँदैन भनेर सडकमा तपाईँको सदनमा अवरोध गरिरहेको छ, सडक तताइरहेका छन्।
ठिक छ, अहिले हामी त्यहाँ नजाउँ होइन, ठिक छ।
त्यस कारणले यो देशमा अब यो मुक्तिको लागि, यो देशको विकासको लागि नेकपाको विकल्प छैन।
अहिले
नेकपा बिना अन्य पार्टीको तपाईँ परिकल्पनै नगर्नु यो देशमा।
भनेपछि आजको सचिवालयको बैठकबाट चाहिँ प्रधानमन्त्री ओलीले पनि वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने पार्टीको निर्णय सर्वसम्मत मान्नुहुन्छ उहाँले?
मुख्य कुरो के भन्छ, पार्टीको निर्णय सबैले मान्नुपर्छ। पार्टीको सचिवालयले गरेको निर्णय, चाहे स्थायी कमिटीले गरेको, चाहे केन्द्रीय समितिले गरेका निर्णयहरू सबैले मान्नुपर्छ।
उहाँले त मान्दिनँ भन्नुभयो नि त।
किनभने पार्टी सामूहिक नेतृत्वमा चल्छ, किनभने पार्टीभन्दा व्यक्तिभन्दा ठुलो पार्टी हुन्छ।
सो यसरी लिन सकिन्छ अहिलेको जुन गुटबन्दी छ, अहिलेको जुन यो रसाकसी घम्साघम्सी छ, यो चाहिँ ओलीलाई अलिकति ठेगान लगाउन, ओलीको अलिकति दम चाहिँ गिराउनको लागि अब पार्टीको निर्णय मानेरै जानुपर्छ भनेर उहाँलाई गिराउनको लागि चाहिँ मनोबल अलिकति गिराउनको लागि यो क्राइसिसहरू ल्याइएको हो।
होइन, कसैको मनोबल गिराउनु, कसैलाई ठेगान लगाउनु भन्दा पनि हामी पार्टीभन्दा माथि कोही छैनौँ। चाहे पार्टीका अध्यक्ष हुन्, प्रधानमन्त्री हुन्, चाहे जोसुकै मन्त्री हुन्, जुनसुकै नेता हुन्, पार्टी भन्दा माथि उहाँहरू हुनुहुन्न। त्यस कारणले कसैलाई ठेगान लगाउनु भन्दा पनि पार्टी विधि प्रक्रिया र अनुशासनमा चल्नुपर्छ, पार्टीलाई सिस्टममा लैजानुपर्छ। त्यस कारणले अब यो पार्टीले हिजो के छ भने पार्टी एकीकरण भइसकेको थिएन, अहिले पनि तपाईँको तल्लो तहमा अझै पनि तपाईँको माओवादी केन्द्र र नेकपा एमाले तत्कालीन एकीकरणमाथि भए पनि तल सबै तहहरूमा तपाईँको एकीकरण भइसकेको छैन। पार्टी हामी निर्माणको प्रक्रियामा छौँ। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने पार्टीलाई विधि प्रक्रिया अनुशासनमा चलाउनु पर्छ। त्यही चलाउनको लागि यो किसिमका तपाईँको घम्साघम्सीहरू भइरहेका छन्, चर्काचर्की भइरहेका छन्, बहस भइरहेका छन्। यसले पार्टीलाई एक ढिक्का बनाउँदै पार्टीलाई अझ अगाडि बनाउँछ। यहाँ कसैले हार्ने, कसैलाई तलाउने, कसैलाई जित्ने भन्दा पनि पार्टीलाई पद्धतिमा चलाउनको लागि यो किसिमका क्रियाकलापहरू भइरहेका छन्।
मानव नेकपा जसरी अहिले आकलन गरेको अनुसार फुटको सङ्घारमा छ, फुटी नै गयो भने रामप्रसाद रिजालहरू जस्ता व्यक्तिहरूको नेकपामाथि आस्था भरोसा राखेर आउनुभएका व्यक्तिहरूको भविष्य के हुन्छ?
एउटा कुरो तपाईँ यो कल्पनै नगर्नुहोस्, परिकल्पनै नगर्नुहोस्, नेकपा पार्टी फुट्दैन, पार्टी बलियो चाहिँ हुँदैछ। विपक्षीहरूले, प्रतिगामी शक्तिहरूले जसले यो मुलुकको समृद्धि चाहँदैन, ठोक्कै गरेर भन्छु नेकपा फुट्दैन।
ठोकुवा गरेर भन्न सक्नुहुन्छ नेकपा फुट्दैन भनेर?
यो तपाईँको नेकपामा यस्ता किसिमका जुन कुराहरू आइरहेछन्, पार्टीलाई मैले भनिसकेँ विधिमा लानु, प्रक्रियामा लानु, पद्धतिमा लानु, अनुशासनमा लानु र पार्टीलाई बलियो बनाउँदै एउटा सिस्टममा लैजानको लागि यो किसिमका गतिविधिहरू भइरहेका छन्। नेताहरू यो पार्टीलाई बलियो बनाउनको लागि भेटवार्ताहरू बढिरहेको अवस्था छ, सचिवालयको बैठक बसिरहेका छन्। नेताहरू अनौपचारिक औपचारिक रूपमा चाहिँ यो विषयमा चाहिँ छलफल गरिरहनु भएको छ। त्यस कारणले कसैले देखेको होला नेकपा फुट्छ भनेर देख्नेहरू सपना देखिरहेका होलान्, ती सपना देख्नेहरूको सपना सपनामै परिणत हुन्छ। लेखेर राख्नुहोस्, नेकपा अझ बलियो हुन्छ, अझ मजबुत हुन्छ, अझ परिपक्व हुन्छ। किनभने नेकपा समुद्र हो, ठुलो पार्टी हो। यहाँ काङ्ग्रेस प्रतिपक्ष नै छैन देशमा जस्तो अवस्था छ, जनमतले देखाएको अवस्था छ। राणा शासनभन्दा काङ्ग्रेस कमजोर भएको अवस्था छ, पञ्चायती व्यवस्थाभन्दा काङ्ग्रेस कमजोर भएको अवस्था छ। काङ्ग्रेसलाई मैले अघि भनिसकेँ, काङ्ग्रेस पनि पार्टी हो, भ्रष्टाचारीलाई जेल हाल्नु हुँदैन, संरक्षण गर्नुपर्छ भने संसद अवरोध गरिरहेको छ, सडक तताइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो देशको तपाईँको शक्ति भनेको, परिवर्तनकारी शक्ति भनेको नेकपा हो। नेकपा फुट्ने कल्पनै नगर्नुहोस्, परिकल्पनै नगर्नुहोस्। नेकपालाई अझ अबको आजको सचिवालय बैठकपछि अब नेकपा अझै बलियो हुन्छ, अब अझै मजबुत हुन्छ, अब सरकारले गर्ने कार्य अझ प्रभावकारी हुन्छ, जनअपेक्षा अनुसारको हुन्छ।
अब
त्यस कारणले यो पार्टीलाई बलियो बनाउनु, सशक्त बनाउनु, दीर्घकालीन बनाउनु र नेकपालाई बलियो नबनाई नेपालको भविष्य के छ भन्दा बलियो हुन सक्दैन। यो नेपाल, यो देशलाई बलियो बनाउनको लागि आर्थिक समृद्धिका कुराहरू छन्, यो देशमा रहेका समस्याहरू समाधान गर्न पनि नेकपाको विकल्प नभएको कारणले नेकपालाई बलियो बनाउन शीर्ष नेताहरू, अध्यक्ष द्वय लगायत वरिष्ठ नेताहरूको जुन सक्रियता बढिरहेको छ, पार्टीका बैठकहरू बसिरहेका छन्, यो यसको अर्थ हो कि अब मुलुकलाई बलियो बनाउनुको लागि नेकपालाई बलियो बनाउनु पर्ने भएको कारणले गर्दा यी कमजोरीहरू छन् लाई सुधार्न चाहिँ यो किसिमका गतिविधि बढिरहेको छ।
भनेपछि यो देशको विकास र समृद्धि नेकपाकै हातमा छ।
जुन कुरो नेपाली जनताले 2/3 बहुमत दिनुको अर्थ पनि नेकपालाई विश्वास गरेरै हो। त्यस कारणले गर्दा
फेरि आज नेकपाप्रति नै चाहिँ त्यो जनताहरूको असन्तुष्टि सडकदेखि होइन सडकदेखि सदनसम्म सुनिएको छ नि त।
एउटा कुरो नि संसारमा एउटा कुरो 100% हुँदैन, तपाईँ लेखेर राख्नुहोस्, 100% काहीँ हुँदैन। नेकपाले 2 वर्ष सरकार चलाएको छ, अझै 3 वर्ष बाँकी छ। 5 वर्ष नेपाली जनताले मेन्डेट दिएको हो होइन? 5 वर्षमा गर्ने काम अहिले 2 वर्षमा गर्न सकिन्छ? अहिले सबै कुरो गर्यो भने 3 वर्षपछि के गर्ने? त्यस कारणले
त्यसो भने देशको विकास हुन्छ त।
चरणबद्ध तरिकाले विकास निर्माणका कार्यहरू भइरहेका छन्। यो देशको तपाईँको अहिले हेर्नु भने प्रति व्यक्ति आय हिजोभन्दा अहिले बढेको अवस्था छ। हरेक कुराहरू भइरहेको, ऋण त तपाईँको हुन्छ होइन, देशलाई ऋण लाग्छ।
प्रति व्यक्ति ऋण पनि त बढेको छ नि।
अब ऋण लाग्ने त यो हिजो राजा महाराजाको पालामा पनि त देशमा ऋण थियो, किनभने नेपाल एउटा चाहिँ गरिब देश, विकासमुख राष्ट्र भएको कारणले गर्दाखेरि
ओके, राजा महाराजाकै कुरा गर्नुभयो। यति बेला एउटा अफवाहको रूपमा के समाचारहरू हल्ला फिजाइएको छ भने पूर्व राजा तपाईँको धार्मिक पर्पजको लागि भारत भ्रमणमा हुनुहुन्थ्यो, त्यति बेला संयुक्त राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र मोदीसँग चाहिँ उहाँको गोप्य भेटवार्ता भयो भनेर चाहिँ केही प्रतिगामी शक्तिहरूले अफवाह फैलाउनु भएको छ। तपाईँलाई के लाग्छ, यसमा सत्यता हुन सक्ला?
यो असत्य कुराहरू हुन्। अब पूर्व राजा फर्किने कल्पनै नगर्नुहोस्। हिजो पोहोर पनि तपाईँको 75 साल फागुन 7 गते पनि राजा आउँदैछन् भनेका थिए, दरबार छिरिसके भनेको थिए, छिर्दैछन् भनेछन्। यी कपोकल्पिततिर कुरातिर हामी लागेर समय खेर नफालौँ। अब नेपालको इतिहासमा कुलमण्डन शाहको कबाट सुरु भएको राजसंस्थाको इतिहास ज्ञानेन्द्र शाहको ज्ञाबाट अन्त भइसकेको छ। अब राजा आउनु भनेको तपाईँ जन्मिसक्नुभयो, म जन्मिसकेँ, फेरि आमाको गर्भभित्र छिरे जस्तो, कल्पनै नगर्नुहोस्। यो जो नहो, यो असम्भावना जुन सम्भावनै छैन, यो सम्भावना नभएका गलत कुराहरू, असत्य कुराहरू, भ्रामक कुराहरूतिर।
भनेपछि यी सम्भावनाका कुराहरू छैनन्। तर नेकपाभित्रको यो चरम गुटबन्दीका कारण केही प्रतिगामी शक्तिहरू पनि चलमलाइरहेको अवस्था छ नि त।
अब हिजो राजसंस्थाले 240 वर्ष यहाँ राज गरेको हो। राजसंस्थाको बलमा उनीहरूका भनौँ न, उनीहरूका मानिसहरू, राजाका मानिसहरूले धेरै सुविधाहरू लिएका थिए। ती मान्छेहरू राजसंस्था समाप्त भइसकेपछि बेहोरिसै अवस्थामा छन्। त्यस कारणले हिजोको धङधङ्गी, उनीहरूले खाएको, यिनीहरूले लाएका गरेका धङधङ्गीहरू छन्, त्यो फर्किन्छ कि भनेर मनको लड्डु घिउसँग खाए जस्तो खाइरहेका छन्। खान पाइन्छ, यो लोकतन्त्र हो।
ओके, हिजो सङ्घीय समाजवादीमा हुँदाखेरि तपाईँ सहायक प्रवक्ता पनि हुनुहुन्थ्यो, आज नेकपा प्रवेश गर्नुभएको छ। अब नेकपाको सम्बन्धभित्र रामप्रसाद रिजालको भविष्य कता होला?
रामप्रसाद रिजालले केही सहमति गरेर नेकपामा प्रवेश गरेको छ र मैले 50 जना लगभग मान्छेहरूलाई म सँगसँगै ल्याएको अवस्था छ। तपाईँहरूले हेरिसक्नुभयो, देखिसक्नुभयो। खुमलटारमा प्रचण्डजी र माधवजीले मलाई प्रवेश गराउँदा र केही केन्द्रीय नेताहरू समाजवादीका पनि प्रवेश गर्न मसँग खोजिराख्नु भएको छ, नाम म लिन्न। र अन्य मानिसहरू पनि समाजवादीका त के, काङ्ग्रेस लगायत राजावादीहरू, राप्रपा लगायतका पार्टीका नेता कार्यकर्ताहरूले बाक्लो रूपमा मलाई भेटघाट गरिराख्नु भएको छ। हामी पनि नेकपामा आउँछौँ।
उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पनि तपाईँको नेकपामा प्रवेश गर्ने भनेर तपाईँले सुरुमै बोल्नु भएको थियो, प्रवेश गर्न सक्नुहुन्छ भनेर, खै त अहिलेसम्म त प्रवेश गर्नु भएको छैन नि,
त्यस कारणले समय आउँछ, समय आएपछि सबै कुरो हुन्छ। उहाँहरू समय आइसकेपछि बाबुरामजी, उपेन्द्रजीहरू पनि नेकपामा आउनुपर्छ। मैले तपाईँलाई पहिले पनि भने, यो देशमा दुईवटा शक्तिहरू रहनेछन् निकट भविष्यमा। एउटा परिवर्तनको नेतृत्व गर्ने परिवर्तनकारी शक्तिहरूको नेतृत्व गर्छ नेकपाले। ती परिवर्तनकारी नेताहरू अथवा शक्तिहरू नेकपामा तपाईँको विलय हुन्छन् भने अर्को यथास्थितिवादी शक्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छन्। ती यथास्थितिवादी राप्रपा, राजावादी लगायतका पार्टीहरू त्यहाँ विलय हुन्छन्। त्यस कारणले गर्दाखेरि अब उपेन्द्रजी र बाबुरामजी अब परिवर्तनकारी शक्तिहरूसँग आउने हो कि यथास्थितिवादी शक्तिहरूसँग जाने उहाँहरूको कुरो हो। तर उहाँहरू जुन युद्धबाट, आन्दोलनबाट आएका नेताहरू हुनुहुन्छ उपेन्द्रजी र बाबुरामजी, त्यस कारणले उहाँहरू पनि नेकपामा आउनुहुन्छ निकट भविष्य।
कहिलेसम्म आउनुहुन्छ त अब भन्न सकिँदैन।
अब कहिले निकट भविष्य यो परिस्थिति समयले ल्याउँछ।
जस्तो एउटा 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 हल्ला,
रामप्रसाद रिजाल हिजो समाजवादीमा थियो, फोरममा थियो, सङ्घीय समाजवादीमा थियो, नेकपामा समयले ल्यायो कि ल्याएन?
अहिले फेरि सङ्घीय समाजवादी र राजपा पनि तपाईँको मोर्चाबन्दीमा जाने, गठबन्धनमा जाने भन्ने कुराहरू पनि हल्ला सुनिरहेछ, यसबारे केही थाहा पाउनु भएको छ?
यो पुरानो कुरो हो। यो चाहिँ म चाहिँ तपाईँको सङ्घीय समाजवादी फोरमको कुरो होइन, यहाँ सुन्नु, सङ्घीय समाजवादी फोरमको कुरो होइन।
अहिले भित्रभित्र धेरै होमवर्क भइरहेको छ भन्ने पनि कुरा सुनिरहेको छु।
मधेसी जनअधिकार फोरम नेपालमा हुँदै पनि फोरम र तत्कालीन मधेसी जनअधिकार फोरम र अहिलेको राजपा 6वटा दल मिलेर बनेको राजपासँग चाहिँ एकीकरण गर्ने अन्तिम चरणमा पुगेछ भन्ने कुरो तपाईँको 65-66 सालदेखि नै कुरो आएको हो। 10 वर्ष कटिसक्यो, अहिलेसम्म एकीकरण भएको छैन। त्यस कारणले कुरो आएको हो। एकीकरण भयो उहाँहरूलाई शुभकामना छ, बधाई छ, मैले रोक्ने कुरो आउँदैन। मैले भनिसकेँ यो देशमा जम्मा दुईवटा शक्ति मात्र देखा पर्छन्, एउटा काङ्ग्रेस यथास्थितिवादीको नेतृत्व गर्छ भने परिवर्तनकारी शक्तिहरूको नेकपाले नेतृत्व गर्छ र यो मुलुकको भविष्य नेकपामै छ।
ओके, भनेपछि हल्लामा आए जस्तो नेकपा फुटको सङ्घारमा छैन, ओलीले राजीनामा दिनुहुन्न, आजको बहसको निचोड यही भयो।
मुख्य गरी म के भन्न चाहन्छु भने नेकपा पार्टी आजैका दिनदेखि यो सचिवालयको बैठकै पछि नेकपा अझ बलियो हुँदैछ, मजबुत हुँदैछ। सामूहिक नेतृत्वमा नेकपा पार्टी चल्छ। सामूहिक नेतृत्वमा चल्नुको अर्थ भनेको सरकार पनि सामूहिक नेतृत्वमा पार्टी अनुसार सरकार चल्छ। यसको अर्थ अब नेकपाको सरकार, नेकपाको नेतृत्व अझ बलियो हुँदै, अझ विकसित हुँदै, अझै परिवर्तन रूपमा अगाडि बढ्दै यसले अब नेपाली जनतासँग हिजो गरेको चुनावको बेला गरेका बाचाहरू, प्रतिज्ञाहरू पुरा गराउँदै अबको 3 वर्षभित्रमा यो मुलुकलाई आर्थिक समृद्धिको रूपमा अगाडि बढेर यो देशमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू समाधान गरेर यो मुलुकलाई तपाईँको रामराज्य बनाउन नेकपाको नेतृत्वको पार्टी र सरकार लागि पर्छ, लाग्छ। त्यही किसिमको गतिविधि अब हुन्छ।
हस् रामप्रसाद रिजालजी, हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई समय र संवादको लागि धेरै धन्यवाद। अन्तिममा तपाईँको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने?
धन्यवाद युवराजजी, तपाईँको लोकप्रिय PNP media मार्फत मुलुकको राजनीति सन्दर्भको बारेमा ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट तपाईँ युवराजजी लगायत यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुख्य गरी के हो भने नेकपा पार्टी त्यसै भएको छैन। 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, माओवादीको सशस्त्र विद्रोहबाट जुन अहिले गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, तपाईँको धर्मनिरपेक्ष आएको छ, यो ठुलो त्याग र तपस्या र बलिदानबाट आएको गणतन्त्र सङ्घीयतालाई जोगाउन काँध नेकपाको जिम्मामा आएको छ। त्यसकारणले त्यो किसिमको जनमत हिजो नेकपालाई विश्वास गरेर नेपाली जनताले दिएको कारणले नेकपाले त्यो जनमतको सम्मान गर्दै नेकपाले आफ्नो भूमिकालाई अझै बलियो बनाउँदै, तपाईँको प्रभावकारी बनाउँदै, जनइच्छा अनुसारका कार्यहरू गर्दै नेकपाको नेतृत्वको सरकार र पार्टीले यो मुलुकलाई आर्थिक समृद्धिको रूपमा अगाडि बढाई यो मुलुकलाई तपाईँको निकट भविष्यमै अब हामी विकासान्मुख अथवा विकसित राष्ट्रमा चाहिँ पुर्याउनको लागि त्यो किसिमको गृह कार्यक्रममा नेकपा लागिरहेको छ। त्यही किसिमले पार्टीलाई बलियो बनाई, सरकारलाई बलियो बनाई जनअपेक्षा अनुसार कार्य गर्नको लागि नेकपामा घम्साघम्सी भइरहेको छ, चर्काचर्की भइरहेको छ, बहस भइरहेको छ, छलफल भइरहेको छ। यसको अर्थ नेकपा अझै मजबुत हुँदैछ, अझ बलियो हुँदैछ। तपाईँ सम्पूर्ण नेपाली जनसमुदायहरू जो अहिलेको सरकारलाई विश्वास गरिराख्नु भएको छ, नेकपालाई विश्वास गरेर मत दिनुभएको छ, तपाईँले मतदान गर्नुभएको छ, तपाईँको मतदानको नेकपाले मूल्याङ्कन गर्छ, त्यो खेर जानु दिँदैन। त्यस कारणले फुटको हल्लापछि तपाईँहरू नलाग्नुहोस्। नेकपा अझ बलियो हुँदैछ, अझै मजबुत हुँदैछ। यो फुट भन्ने कुरो तपाईँ कल्पनै नगर्नुहोस्।
हस् रामप्रसाद रिजालजी, धन्यवाद धेरै।
हवस्, धन्यवाद, नमस्कार।